सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँ कमरेड अमृत बोहराले र कमरेड अग्नि सापकोटा माधवजीले पनि धेरै कुरा राख्नु भएको छ। अहिलेको देशको परिस्थितिबारे, नकारात्मक भाष्यबारे, जनतामा देखा परेको चाहिँ मनोविज्ञानबारे मलाई लाग्छ हामी सबैले नै जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। यस बीचमा चाहे त्यो 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको कुरा गरौँ या जनयुद्ध र जनआन्दोलनको संयोजनपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको कुरा गरौँ, देशमा केही पनि भएको छैन भन्ने भाषा गलत हो। धेरै भएको छ। अर्को पाटो त्यो पनि हो, तर जनताको आशा अपेक्षा अनुसार अझै भएको छैन, त्यो पनि सत्य हो। तर यहाँ एउटा प्रवृत्ति अलि बढी नै नकारात्मक मात्रै कुरा गर्न रमाउने प्रवृत्ति कहीँ न कहीँ चाहिँ त्यसलाई अगाडि बढाउन खोजिएको छ र हामी कम्युनिस्टहरूको अब आवश्यकता र सबै लोकतान्त्रिक शक्तिहरूको पनि आवश्यकता के हो भने हामीले एकताबद्ध भएर त्यो भाष्य चिर्नतिर लाग्नुपर्ने हुन्छ। हामीले जनतालाई आशा र भरोसा जगाउने गरिकन उपलब्धिहरूको पनि र जनताको लागि निराश हुन नदिने गरिकन सीमा र कमजोरीको पनि समीक्षा गर्नुपर्ने हुन्छ। तर यहाँ जनतालाई यहाँ केही छैन, केही भएन भनेर जो प्रशिक्षित गर्ने अथवा त्यस खालको सन्देश दिन खोजिएको छ त्यसलाई रोक्नुपर्ने हुन्छ। मलाई लाग्छ अहिले जगत बहादुर र सावित्री बोहरा स्मृति प्रतिष्ठानले यो ग्रन्थ प्रकाशित गरेर र हामीले आज जगत बहादुरजीप्रति जसरी श्रद्धा र सम्मान व्यक्त गरिराखेका छौँ, यसबाट पनि प्रेरणा लिँदै हामीले त्यो नकारात्मक भाष्य चिर्ने र जनताको पक्षमा अझ राम्रा कामहरू गरेर जनतामा चाहिँ आशा र भरोसा जगाउनेतिर केन्द्रित हुनुपर्दछ। मलाई लाग्छ हामी एकताको प्रक्रियातिर फेरि अगाडि बढी नै सकेका छौँ। यसलाई सफल पार्न हामी सबैले आआफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ।